नपच्या हो अरूलाई। मलाई त साह्रै आनन्द लागेको छ।
अहिले के भन्छन् त हाम्रो नारायण पथवासीहरू, के भन्नुहुन्छ?
हजुर, नारायण पदवासीहरू धेरै खुसी छ।
नारायण पथवासीहरू के के भन्नुहुन्छ?
अब यो चाहिँ छिट्टो पिच भयो भने झन्डै खुसी।
यो त अनि यो बाटो त अनि विदेशको आँखा पर्ने खाले बनाउने भन्ने छ स्थानीय बासिन्दाबाटै, माइजूहरूको के छ?
खै अब भन्नु त त्यस्तै भनाइ छ, हेरौँ।
यो त धरानको भाइरल मध्ये झन् भाइरल रोड बनाउने भन्ने कुरो छ।
उपमेयरले के अरे कहाँको साइनो र सम्बन्धको के अरे उयो नारायण पथको मान्छे ल्याएर आएको थियो भनेर भन्नु हुँदै थियो। अब नगरकै हो, हामी त धरान नगरकै हुनु त होइन, उपमेयरको चाहिँ साइनो सम्बन्धकै होइन, परेन छौँ के खै को अन्त कसरी हो।
भनेपछि अलिकति गुनासो भयो तपाईँहरूलाई।
गुनासो त धेरै गुनासो छ, कस्तो झम्किनु भएको। अनि अब हामी त त्यतिकै मेयरले जहाँ चाबी माग्नु भनेर गएको त होइन नि त, हाम्रो कामको लागि गएको थियौँ नि त होइन। अब भोलि काम रोकिन्छ भनेपछि त अब यसरी आधी गरिरहेछौँ, अनि त्यहाँ नगरेपछि फेरि खतरा छ त, पानी भल आयो भने त भल त फेरि हाम्रो खोला आउँछ, सानो आउँदैन, खोला आउँछ।
खोला अस्ति सानो आउँदैन।
खोला आएपछि त त्यहाँ ड्रेन नलागेपछि त सिधै उता घर पस्छ नि त। घर पसेपछि त यो ड्रेनको त कामै छैन नि त, सबै खारिँदै खारिँदै जान्छ। त्यही भनेर नै अब भोलि हाम्रो काम सुचारू हुनु पऱ्यो, चाबी तपाईँले यसरी गर्नुभएछ भनेर गएको हो नि त। अध्यक्षले पनि जानु है, म नि आउँछु भनेर अब साथीहरूसँग भनेको थियो अरे, गएको खास चाहिँ। तर खै चाबी घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ, हिजो कि पहिले हेरेको त फेरि साइनो न सम्बन्धको मान्छे नारायणचोकको आयो भन्छ त। हामी त उपमेयरको त उयो जनता नै पो होइन कि क्या हो, होइन? अचम्मै लाग्यो।
भनेपछि जनतासँग किन टाढिँदैछ त उपमेयरज्यू?
खै होला नि अब उसको आफ्नो आफ्नो पार्टीको उयो होइन, पार्टीलाई चाहिँ अब त्यो अगायो पार्टी पोहोरै पहिले नै अगाएको पार्टी त खास त।
अब चाहिँ वाकवाकै भयो माइजू।
अब त यहाँ आएर नि माथि नै गइसक्यो, पहिले नै गइसकेको हो खास त। हुँदैन पार्टी, बरु घरमै बस्ने भोट नहाल्ने कसैलाई
वाक्कै बनायो।
केही उयो गर्छ कि जनताको लागि राम्रो उयो गर्नुहुन्छ कि भनेर हो नि त होइन र। हामीले चुनावमा
जनताको लागि त खतरा गर्ने पार्टी हो नि त माओवादी पार्टी त।
अन्त जिताउने के खतरा गर्ने भन्छ, सबै आमा बाउ रुवाएको छ, कसैको छोराछोरी चुराचुरी बनाएको छ, के खतरा पार्टी भन्ने होइन र? त्यति भन्नु न अहिले।
भनेपछि अब 84मा के छ त उपमेयरज्यूलाई नारायण पथवासीको?
नारायण पथले त दिँदैन, हामीले त तिनलाई त दिँदैन रे, साइनो न सम्बन्ध गरे के को विषयमा
भनेपछि त्यति साह्रो चित्त दुखाइ छ।
साह्रै कि त मेरो त आँसु पनि आयो साह्रै झम्टेर आउँदाखेरि त, यत्रो पीडा लिएर गएको नि त होइन। अब एउटा समझदारी उहाँले पनि देखिरहेको छ नि त, यो त्यत्रो अहिलेदेखि होइन, पहिले तारा सुब्बा पहिले म जे होस् म आएकोदेखि नै हो नि त यहाँको यो त। हाम्रो त एक झोला एक बोरै छ होला त्यो कागजपत्र
नगरपालिकामा दिएको।
नगरपालिका। एकपल्ट हराइदिएर खोइ तिलक राईको पनि कसो पालामा हराइदिएर हामी त टाउकोमा हात राखेर बसेको, फेरि सुरु गरेको। यो 50को हो नि त खास चाहिँ, 50को हो। मेरो ससुराले बनाउँदा बाटो बनाउँदा नै यो 50 उयो टक्क यहाँ आउँछ क्या, त्यही 50 आउँछ भनेर नै यसरी बाटोमा भएको नि त।
बाटोलाई छोडिदिनु भएको त्यो
बाटोलाई छोडेर नै यस्तो खालको घर बनाउनु भएको। अरे मेरो ससुराले म चाहिँ घर बनिसकेपछि आएको हो होइन। अनि अब हामीले मात्रै 50 हुन्छ भनेर भन्नु पनि उयो भएन नि त, सबैको घर जान्छ, सबैलाई बचाउनु पऱ्यो नि त होइन। 50 गऱ्यो भने त यो सिसाको घर सबै जान्छ, एउटै रहँदैन।
यो
त्यो त 1.5 फुट अझै 1.5 फुट राखिदिएको छ त, 36देखि 1.5 फुट सबै सिसाकै जान्थ्यो।
भनेपछि जति पनि टोलवासीले मिलाएर गर्नुभएको।
मिलाएरै गरेको, हामी 36मै गएको हो नि त। पहिले 32 मागेको मान्नु भएन, ठिकै छ 36 भनेर उयो गरेको हो नि त। अनि अब खै नारायण पथको मान्छे त जनता हामी त होइन रहेछ उपमेयरको त, छैन नि छैन रे, सम्बन्ध नि छैन रे।
अनि झन्डै झन्डै कार्यकर्तासँग पो तपाईँहरूको त झडप हो त झन्डै।
अनि के अरे चाबीको मतलब पहिले हामी बस्यो होइन, सबै घरको मान्छे हामी चाहिँ उता मलामी जाने भनेको थियो नि त त्यो भूषण दाईको जाने भन्दाखेरि चाहिँ ठक्क बिहान खबर आयो, उता नगरपालिका जानु, यहीँ टोलको माथि बडा मामाले नगरपालिका जानुपर्छ, के अरे घरको प्रत्येक घरको एकजना भनेर लेखेर गएको हो नि त। 10 बजी पुग्ने, छिटो भइहाल्यो र उपमेयरसँग कुरा भएर भेटिहाल्यो भने चाहिँ हामी मलामी पनि त्यतिकै जाने भनेर हिँडेको नि त। पहिले उपमेयर छैन छैन भन्नु हुँदै थियो, भरे त उपमेयर हुनुहुँदो रहेछ। हामी पसेको है, पस्ने बित्तिकै मेयरको स्ट्याटस हेरेर आएको हो भने जानु भनेर सिधै उयो गर्नुभयो। अनि त्यस्तो होइन, हाम्रो त भोलि काम सुचारू होस् भनेर मात्रै हो कि नगरपालिकाले नै बनाउँछु भने यो फर्स्टमै होइन स्टार्ट गर्नु अगाडि नै यो नगर्नु है, श्रमले नगर्ने भनेको भए त यो रोकिदिएको भए त सकिहाल्थ्यो नि त, हामी त चुपै बस्थ्यौँ नि त होइन, बनाउँथ्यो होला नि त उनीहरूले। अनि आधा पल्टमा गएर चाबी लिएर नि त, त्यही चाबीको लागि मात्रै आएको भनेर भनेको। अनि मेयरसँग चाबी छ भन्छ नि, होइन तपाईँले हिजो चाहिँ लगेको चाबी चाहिँ दिनु नि त, ड्राइभरबाट चाबी दिएको थिएँ भन्दाखेरि चाहिँ पुरै झम्टिनु भएको क्या। के म त उसको बेहोरा देखेर त नि, त्यो उसको उसले गरेको त्यहाँ उयो गरेको देख्दा त नि म त कस्तो आँसु आयो, रुई रुई म त उयो गरेँ। लास्टमा तपाईँ भावुक हुनुभयो, तपाईँ धेरै पीडामा हुनुभयो रहेछ। पीडामा छ छैन त, तपाईँले पनि देखिरहेको छ त भनिदिएको क्या। के भन्नुहुँदैछ फेरि हिजो हेर्छु त नारायणपथको मान्छेले चाहिँदैन सम्बन्धको मान्छे पो परेको क्या। अनि कस्तो अचम्म क्या,
भनेपछि नारायणपथवासी चाहिँ नचाहिने रहेछ भन्ने कुरो।
चाहिँदैन रहेछ यो त। नारायणपथ त उसको नगरमै छैन कि क्या हो, उपमेयरको त होइन कि जस्तो भयो क्या। सम्झिँदा नि सुन्दा पनि
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो दिदीको चाहिँ गुनासो रह्यो उपमेयरप्रति। अहिले चाहिँ उहाँले पानी लाउँदै हुनुहुन्छ भने म तपाईँहरूलाई एकछिन चाहिँ यहाँनिर यो ड्रेन सबैभन्दा पहिला चाहिँ नारायण चोक, यो अहिले नारायण चोक हो, यो चोकैको चाहिँ ड्रेन म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर चाहिँ यसरी ड्रेन बनेर चाहिँ मजाले पक्की भइसकेको छ, हामी देख्न सक्छौँ। आनन्दले कति राम्रो होइन सँगले चाहिँ यहाँनिर बनाइएको छ। ल हेर्नुहोस्, यसरी साह्रै राम्रोसँगले बनेको छ यहाँनिर। ल हेर्न सक्नुहुन्छ तपाईँ। ल हेर्नुहोस्।
त्यस्तो भइराखेको हुन्छ नि त। उहाँ बिहान जाँदाखेरि देखिरहनु हुन्थ्यो, त्यो बुझिदिनु भयो, त्यो ढिलै भए पनि लागेको छ। धेरै धेरै धन्यवाद मेयर साहबलाई।
तपाईँहरूले चाहिँ यो श्रमदानलाई कसरी बुझ्नुभयो?
सबै सार्वजनिक श्रमदान हजुर
श्रमदानलाई कसरी बुझ्नुभयो? मान्छेले कसरी बुझाएको छन्, तपाईँहरूले कसरी बुझ्नुभयो?
श्रमदानलाई मैले बुझेको चाहिँ पहिले एकजना मान्छेले ऊ माथिबाट बोकेर आउँथ्यो नि होइन र, कस्तो लाग्छ तपाईँहरूलाई? भारी डोकोमा हुन्थ्यो कि केमा बोकेर ऊ परसम्म घोप्टाउन आइपुग्थ्यो नि होइन। अहिले त हातेमालो यसो गर्दै गर्दै जाँदा पनि त सजिलो हुँदो रहेछ त, किनकि धेरै भयौँ नि त, धेरै मान्छे हुँदा त हुँदो रहेछ नि त होइन, सजिलो। अब गलिँदैन पनि, हाँस्यो खेल्यो। पहिले अब यो उयोहरू बनाउँदाखेरि साह्रो सामान छ अनि बालुवा डोकोमा ल्याऊ एकजनाले घोप्टाऊ होइन, त्यो अब मिस्त्रीहरूको त त्यही उयो हुन्छ नि त अब मान्छेको होइन। श्रमदान भनेको चाहिँ अब सबै जुटेर गर्दाखेरि एकछिनमा के अरे 2-3 दिन लाग्ने काम एकै दिनमा हुने, त्यो एकदमै मलाई त खुसी लाग्छ। अहिले त धेरै जो भगवानै भएर आउनु भएको रहेछ क्यारे मेयर साहब।
मेयर साहब।
हजुर धेरै अब मेरो यता हाम्रो नि नेपाल बौद्ध गुम्बा गुरुङ गुम्बा पुरानो एकदमै जीर्ण भएर भत्काएर अहिले हामीले नयाँ बनाउनलाई सुरु गरेको। ढुङ्गा इँटा हामीले त्यही हो, पहिले त डोकोमा बोक्ने उयो थियो, मेयर साहबले नै श्रमदानको उयसबाट सिकाएर हामीले त्यसरी नै मजाले क्लियर गरेको छौँ क्या, साह्रै हजुर उद्घाटन हजुर शिलान्यास नै उहाँले गर्नुभएको छ, पछि उद्घाटन पनि उहाँलाई नै गराउने हो।
उद्घाटन पनि उहाँले नै गर्नुभएको छ होइन? शिलान्यास उहाँले गर्नुभएको छ। ए शिलान्यास
उहाँ के अरे मेयर भए पनि नभए पनि उहाँलाई नै उयो उद्घाटन गराउने हो।
गुम्बा।
त्यो हामीले एकदमै त्यो उयो छ।
माइजू, अब तपाईँले भगवानै भएर आयो कि क्या भन्नुहुन्छ? सबैले अहिले भगवानै भगवान भन्छ मेयर साहबलाई, किन भगवान भन्छन्?
हजुर भगवानै लाग्यो हजुर।
किन भगवान भन्छन् हर्क साम्पाङलाई?
अब अनि सब अनि थाहा छैन सबैलाई उयो हुन्छ नि होइन र। मलाई त एकदमै भगवानै भएर आउनु भयो होला जस्तो लाग्छ। मतलब अब खाना पनि खाइराखेको देख्दिनँ है, के अरे सबैले खाएपछि उयो गर्नुहुने खानुहुने, अनि दुख बिमार छैन, एउटा जे होस् शक्ति दिया होला जस्तो लाग्छ मलाई त। आफ्नो आफ्नो उयो हुन्छ नि होइन, आफ्नो आफ्नो धर्म। उहाँको अब सुन्निमा पारुवाङ उयो गर्नुहुन्छ, हाम्रो बुद्धिस्ट उयोबाट ओम मणि पेमे ओम वज्र गुरु उयो गर्छौँ हामी होइन, आफ्नो आफ्नो उयो हुन्छ। म साह्रै उयो लाग्छ कि भगवानै उयो त हुनु होला जस्तो लाग्छ कि एकदमै।
लाग्छ मलाई त।
भनेपछि अब यो 2-3 दिनपछि यो नारायणपथवासीले अलिकति चेनको सास फेर्छ होइन माइजू?
हजुर, अहिले नै फेर्दैछु म त। त्यो के अरे यो पुरेकोदेखि नै म त फेर्न सुरु गरेको सास त पक्का होला।
यो पुरेकोदेखि।
यो पुरेको दिनदेखि नै सास फेर्नु आनन्द। म यहाँ खाना बनाउन खाना दिनु भन्नुभएको थियो नि त त्यहाँ, अनि हामी टोलकैले ल दिदी बहिनी भेला भएर गरौँ न त भनेर खाना बनाउन त हामी यहाँ दिदी, मेरो चाहिँ पानी थिएन नि त यता, झाडा काटेको थिएन, दिदीको आशा दिदीकोमा बनाएको। आउँदाखेरि त है पकाइसकेर आउँदा त यो पुरिरहेको चाहिँ म त यति खुसी लागेको क्या। आहा, पक्का ल भगवानै हो मेयर साहब त।
हर्क साम्पाङलाई मान्छेले जति विरोध गर्छन् त्यति जनताले साथ दिन्छन् नि, किन होला?
दिनु पनि पर्छ, दिनुपर्छ।
किन होला माइजू यति साह्रो?
किन अब सबै जनताको मन जितेर काम गरिरहनु भएको छ होइन, अनि उहाँ जस्तो मान्छेलाई अनि साथ नदिएर चाहिँ कस्तो मान्छेलाई चाहिँ साथ दिनु त? हो त्यो चाहिँ बुझ्नु जरुरी छ के जनताले, हो त्यो एकदमै बुझ्नु जरुरी छ मेरो ख्यालमा चाहिँ। सबैलाई उयो गरिराख्नु भएको छ होइन, राम्रो गरिरहनु भएको छ त अनि उहाँलाई नबुझेर कसले केलाई बुझ्नु त?
अब आफैलाई मुर्दाबाद मुर्दाबाद भन्ने युवाको चाहिँ भिडियो आफ्नो वालमा राखेर धन्यवाद भान्जाहरू भन्नुभएको छ उहाँले, होइन?
त्यो मुर्दाबाद भन्ने बाबुहरू पनि निचार्यो भने दुध आउँछ उनीहरूको ओठबाट, कसले अराएको होला? म त साह्रै उयो लाग्छ उनीहरूलाई, उनीहरू यहाँको पनि हो कि होइन, कहाँबाट पढ्नु आयो होला होइन। म त साह्रै माया लाग्छ त्यो नानीहरूको उयो के
अब दलका हो भने चाहिँ यसलाई चाहिँ पक्रेर पुलिस लाएर कारवाही गर भन्ने थियो होला, होइन?
थियो होला।
हर्क साम्पाङले धन्यवाद भान्जाहरू भनेर भन्नुहुन्छ।
त्यही त, त्यसमै प्रुफ हुन्छ कि उहाँ चाहिँ भगवानै हो क्या। भगवान्ले कहिले पनि उयो गर्नु हुँदैन खाना। अब पहिले राजाको पालामा दरबारको झ्यालबाट हेरेर रैतीको घरमा के अरे आगो बल्यो कि बलेन भनेर हेरेर, धुवाँ उड्यो कि उडेन भनेर हेर्नुहुन्थ्यो अरे।
धुवाँ उड्यो कि उडेन
अनि जब धुवाँ उड्छ सबै घरमा धुवाँ देख्छ तब खानुहुन्थ्यो अरे खाना। हो त्यो एकदमै त्योहरू मेरो बाजेहरूले, मेरो त बुवा सानैमा खसेको थाहा छैन, मैले बाजेहरूले भनेको मैले सुनेको होइन, त्यो मलाई एकदमै त्यो एकदमै याद आउँछ है।
त्यस्तो छ। मेयर साहबले पनि हत्तपत्त खाना खाइहाल्नुहुन्छ।
हजुर अँ, त्यो अब म त अरू बेला त म हिँड्दिनँ, किनकि मेरो यो खुट्टा लडेर उयो भएको हो नि त, खुट्टा फर्केर धेरै रेस्ट गर्नु परेको, त्यही भएर म चाहिँ यस्तो जङ्गलतिर टाढ टाढ चाहिँ म जान सक्दैन नि त, त्यही भएर म निस्किँदिनँ। अनि मलाई हो त्यो लाग्छ क्या अहिले अब म सँगसँगै भइरहेको छु नि त, हेर्दाखेरि जे पायो त्यही पनि नखाने होइन, खानाहरू पनि खाने टाइममा जाउँ खाना खाउँ भन्दा पनि खाएन, अरूले माइकिङ गरेर खाना खानु जानु भनिराखेको हुन्छ है। त्योभन्दा चाहिँ अनि त्यो राजा पहिले मेरो बाजेहरूले कुरा गरेको हो त्यो याद आउँछ क्या, अचम्म एकदमै उयो लाग्छ। बुढाबुढीसँग बसेको हो म।
भनेपछि धेरै अगाडि पाउनुपर्ने मेयर अलिक पछाडि पायो।
मेरो अलिक ढिलो भयो जनतालाई, तर पनि केही छैन, अब
हाम्रो मेयर साहब प्रधानमन्त्री हुनुभयो भने देशमा परिवर्तन आउँछ कि आउँदैन होला त माइजू?
यस्तो कुरा पनि सोध्ने हो, यस्तो कुरा त सोध्ने नै होइन नि, देखिछ नि होइन र, यस्तो कुरा त सोध्नै हुँदैन। त्यो त अब सबैले पहिले मान्छेहरूले नानीहरूले पनि नचिन्ने नजान्ने मेयरको प्रधानमन्त्रीको नाम आउँदैन त। अहिले त साथसाथै होइन सँगसँगै नानीहरूले मेयर मेयर भनेर बोलिरहेको हुन्छ, याद गर्नुभएको छ? नानीहरूले सबैले चिनिरहेको।
सबैले चिन्छ,
अन्त त्यस्तो मान्छे प्रधानमन्त्री भयो भने अनि राम्रो हुँदैन होला र? राम्रो हुँदैन होला? मलाई त त्यस्तो लाग्छ। बाबु उयो गर न,
समृद्धि हुन्छ देशमा।
एकदमै राम्रो दिदी। माथि मुनालचोक जाने बाटो पाउँछ दिदी। हजुर
अब कमलाहरूको घरमा पुग्न त 2-3 दिनै पुग्छ होला है।
अँ, भोलि खनिसक्छ होला दिदी। हजुर हजुर, माथि भयो। त्यही त, त्यो त आउँथ्यो नि, धेरै टाइम आउँथ्यो, 20 मिनट मात्रै आएको हो नि त्यो, होइन र?
पानी पऱ्यो। आमामामा, त्यो त म त
श्रमहरूलाई देख्यो,
र पनि संसारले हेऱ्यो
छक्क पऱ्यो त्यो पानी आएको देखेर त।
संसारले हेऱ्यो नि त, अँ कसरी कस्तो
नारायण पथमा कस्तो चाहिँ ड्रेनले दुःख दिएको रहेछ भन्ने कुरा।
हो त बिचरा, म त
उयो भइरहेको थियो, श्रमले किन त्यहाँ उयो गर्यो भनेर सबैको आँखा उयो भइरहेको थियो कि। त्यो चाहिँ म त त्यति एकछिन आउँदा पनि देख्नु भयो नि त, सबैले देख्यो नि त साउजी सञ्जालमा होइन, सबैले देख्यो।
सबैले देख्यो, अनि बाजी सबैले देख्यो, संसारले।
अब यो एरियाले त थाहा पाएकै हो होइन, भोगेकै हो, त्यो चाहिँ सबैले देख्नु भयो नि त। त्यही भएर अनि त्यो आएको पनि कति त भयो होइन।
अब गिटी बगायो, बालुवा बगायो, सिमेन्ट बगायो, त्यसमा चाहिँ एकदमै दुखी छु, मन पनि साह्रो दुख्यो।
त्यो बाढीले गर्दा त अध्यक्षज्यूले पनि निकै ऊ खप्नु पर्यो, कमेन्टहरू खप्नु पर्यो।
हजुर हजुर हजुर।
माथि चाहिँ नरोकेको भए त्यस्तो चाहिँ बगाउने थिएन, ऊ हुने थिएन भन्नुभयो।
अन्त
फेरि अहिले पछाडि उपमेयरज्यू र मेयरज्यूलाई चाहिँ अलिकति बिचमा चाहिँ
हजुर राम्रो भएर आइदिनु भएछ यहाँ चाहिँ। म त थिइनँ पनि, मेरो यहाँ जेठाजु बित्नु भएर स्याक्सुङ दाजुभाइ उयो चोकिने दिन थियो।
राम्रो
मैले त बेलुका हेरेको त्यहाँ माथि के अरे अध्यक्षसँग त्यस्तो भएछ भनेर, बिबेक भाइसँग त्यसरी उयो भएछ, झगडा अलिक उयो भएछ भनेर चाहिँ। तर अस्ति चाहिँ राम्रो भूमिका खेलिदिनु भयो, उहाँलाई पनि धेरै धन्यवाद अब अध्यक्षलाई होइन।
अध्यक्षज्यू। अहिले एक्कासी गाली खाइराखेको अध्यक्षलाई अहिले सबैले धन्यवाद दिइरहेको छ जनता, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर। हामीले त अन्त म नै मरिसकेको थियो अनि।
अहिले त सबै जनताले देश विदेशबाट अध्यक्षको भूमिकालाई एकदम सल्युट गर्नु भएको छ।
हजुर हजुर। सर हजुर, एकदमै राम्रो उयो गरिदिनु भएको छ उहाँ नै हो नि त। उहाँले त्यही त अब मेयर साहब भन्नुहुन्छ मसँग चाबी छैन भन्नुहुन्छ, मेयर उपमेयरले भन्छ के अरे मेयरसँगै चाबी छ भन्नुहुन्छ होइन। अनि हामी त जनता अन्डरमा परेन त, साइनो सम्बन्ध बिनाको जनता यो नारायण पथको होइन। अनि भरे अध्यक्ष आएर अनि उहाँ आएर अनि चाबी त फेरि निस्क्यो त होइन र। अन्त त्यही हो, एकदमै खुसी लागेको छ अध्यक्ष भाइसँग पनि, देवर बाबु हो भाउजू भन्नुहुन्छ होइन, उहाँसँग पनि खुसी लागेको छ।
भनेपछि अहिले यसरी चाहिँ काम गरेर जनता जुटेको साह्रो खुसी हुनुहुन्छ नारायण पथवासी, एकदम बिहानै जुटिराख्नु भएको हुन्छ।
हजुर एकदमै। म मात्रै होइन, सबै हामी टोलकै सबै।
सबै बिहानै जुट्नुहुन्छ नि त तपाईँहरू आफ्नो आफ्नो अगाडि के गर्ने के नगर्ने भनेर खतरा कुत्रो खतरा कुत्रो होइन।
हजुर हजुर हजुर। अब हामीले उयोहरू पुऱ्याउनु सकेका छैनौँ होला, सेवा सुविधा गराउनु उयो पानी उयो उसमा सेवा सुविधा पुऱ्याउनु सकेको छैनौँ होला, तर पनि होइन श्रमहरूले खुसी साथ गरिदिनु भएको छ काम। मेयर साहब एकदम खुसी हुनुहुन्छ, बेला बेला नाच्नुहुन्छ, गलेको महसुस नहुने होइन, त्यही राम्रो एकदमै।
माइजू हजुरको नाम?
मेरो नाम नन्दकला गुरुङ।
नन्दा।
हजुर हजुर।
हुन्छ माइजू।
हस्, धेरै धेरै धन्यवाद।
हवस् हुन्छ।